नमस्कार, यहाँहरूलाई स्वागत छ। यो भिडियो ब्लग सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको एउटा अभिव्यक्तिलाई लिएर म बनाउँदैछु र एक किसिमले उहाँलाई नै सम्बोधन गरेर बनाइएको ब्लग भनेर यहाँहरूले लिनुभए पनि हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले केही समय अगाडि कर्मचारी तन्त्र चाहिँ चलायमान नभएको भनेर निकै असन्तुष्टि व्यक्त गर्नुभयो। यो सबैले नोटिसमा लिएकै विषय हो र भर्खरै मात्रै पनि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले पनि यो कुरा अभिव्यक्त गर्नुभएको छ संसदकै समितिमा। र लामो समयदेखि सञ्चार, सञ्जाल र सडक सबैतिरको भाष्य हो कि कर्मचारी तन्त्र चाहिँ व्यापक रूपमा राजनीतिकरण भयो भन्ने। मलाई बडो अनौठो विषय लागेको छ। राजनीतिकरण भयो भनेर कर्मचारी तन्त्र र कर्मचारीहरूलाई मूल्याङ्कन गर्दा के स्थिति देखिन्छ भने लगभग लगभग 90% भन्दा बढी कर्मचारीहरू चाहिँ कि काङ्ग्रेस कि एमाले समर्थक भनेर वर्गीकरण गरिएको देखिन्छ। अहिले एमाले र कङ्ग्रेस नै मिलेर सरकार बनेको छ। यो अवस्थामा सरकार हिँड्ने मात्रै होइन, गुड्ने मात्रै होइन, उड्नु पर्ने हो पर्फर्मेन्सको हिसाबले, तर त्यो भइरहेको छैन। कर्मचारी तन्त्रमा राजनीति भएको हो भने यिनै दुईटा दलले गरेका हुन्, यिनै दुईटा दलका समर्थक छन्। तर पनि आज कुनै अब हरेक जनताले डेलिभरी नभएको महसुस गरिरहेका छ। स्वयं पनि सरकारको पर्फर्मेन्सको बारेमा प्रधानमन्त्री र उपप्रधानमन्त्री नै असन्तुष्ट हुनुभएको परिस्थिति पनि देखियो। उहाँहरूकै अभिव्यक्ति हो। वास्तव समस्या कहाँनिर छ, यो महत्त्वपूर्ण विषय हो। र म प्रधानमन्त्रीको टिममा बसेर केही समय, छोटो समय काम गर्ने अवसर मलाई पनि प्राप्त भयो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको टिममा बसेर। त्यतिखेर मैले अनुभव गरेको चाहिँ अलिकति भिन्न स्थिति छ, जो हामी अहिले लोकप्रिय रूपमा राजनीतिक नेतृत्वको बारेमा सोध्दैछौँ र बोल्दैछौँ पनि। कतिपय स्थितिमा व्यापक रूपमा राजनीतिक नेतृत्व स्वेच्छाचारी भयो, यसलाई नियन्त्रण गर्नुपर्ने भयो भनेर आज आम रूपमा एउटा भाष्य चाहिँ लोकप्रिय छ र मन्त्री परिषदका निर्णय पनि अख्तियारको दायरामा लिएर आउनुपर्छ भन्ने भाष्य पनि सुनिए, त्यहाँदेखि लिएर निजी क्षेत्रलाई पनि लिएर आउनुपर्छ भन्ने भाष्य पनि अहिले लोकप्रिय नै अवस्थामा छ। तर आजको दिनमा, अहिलेको अवस्थामा प्रधानमन्त्रीले भनेको आदेश एउटा सहसचिवले मानेन भने प्रधानमन्त्री के गर्न सक्दछन्? हतसियत सरुवा, त्योभन्दा अरू केही गर्न सक्ने अवस्था हुँदैन प्रधानमन्त्रीको। प्रधानमन्त्री शेरबहादुर देउवाजी हुँदाखेरि पनि उहाँले तात्कालीन नेवानीका तत्कालीन अध्यक्ष, वायुसेवा निगमका तत्कालीन अध्यक्षलाई उहाँले चाहिँ अपदस्थ गर्न चाहनुभएको थियो, गभर्नरलाई अपदस्थ गर्न चाहनुभएको थियो, तर कोर्टबाट उनीहरू पुनर्स्थापित भएर आए। अहिले पनि प्रधानमन्त्री केपी ओलीले अथवा केपी ओली सरकारले केही समय अगाडि विद्युत प्राधिकरणका दुईटा सञ्चालकहरूलाई अपदस्थ गर्न खोज्यो र त्यहाँ अरूलाई नियुक्ति गर्ने प्रयत्न गर्यो, अदालतबाट पुनर्स्थापित भएर आए। उनीहरूको त सायद पदावधि पनि सकियो होला। एउटा देशको कार्यकारी प्रमुख जसको नेतृत्वमा भएको कालमा भएका सम्पूर्ण चाहिँ घटनाहरू, सम्पूर्ण निर्णयहरू, विकासदेखि लिएर सारा चिजको जसले जिम्मेवारी गुण जिम्मेवारी बोक्नुपर्छ र खराब भए त्यो खराबीको पनि भारी बोक्नुपर्छ, असल भए असलको पनि उसले यश पाउँछ, त्यो व्यक्तिले सरकारी एउटा संस्थानको डाइरेक्टर परिवर्तन गर्न सक्दैन, अध्यक्ष परिवर्तन गर्न सक्दैन, एउटा सहसचिवले भनेको मानेन भने पनि सरुवा गर्ने उसले केही गर्न सक्दैन, सचिवले भनेको मानेन भने पनि सरुवा गर्ने हो, केही गर्न सक्दैन। अर्को सचिव जो आउँछ अथवा अर्को सहसचिव आउँछ त्यो पनि राजनैतिक नेतृत्वले भन्दा बरु पुरानो सरुवा भइजाने कर्मचारीले भनेको मान्ने स्थितिमा छ अहिले। त्यसैले आजको मूल समस्या मैले देखेको चाहिँ के हो भने वैधानिक र संवैधानिक रूपमा नेपालको कार्यकारी प्रमुख कमजोर छ। प्रधानमन्त्रीलाई यति कमजोर बनाएर न त्यो प्रधानमन्त्रीले डेलिभरी गर्न सक्छ न शासन गर्न सक्छ। नेपालको अहिले मैले बुझेको समस्या चाहिँ यो हो। प्रधानमन्त्रीको टिममा बसेर काम गर्दा मलाई भएको अनुभव पनि यही हो। जो सार्वभौम संसदको नेताको रूपमा प्रधानमन्त्री हुन्छ र देशको कार्यकारी प्रमुख हुन्छ, त्यसले कमसे कम आफू अनुकूलको प्रशासन, म त यसै त मेरो त यो पब्लिक इन्टरप्राइज राख्नै हुँदैन, सरकारको संस्थानहरू राख्नु हुँदैन भन्ने पक्षको मान्छे, राख्दा पनि तिनीहरूको मुखिया परिवर्तन गर्न त पाउनु पर्यो नि। 6 महिना बस्ला। र अहिलेको जुन परिस्थिति छ, कर्मचारी तन्त्रबाट डेलिभरी भएन भने 90-95% काङ्ग्रेस र एमाले समर्थक कर्मचारी डेलिभरी हुँदैन, विचित्रको अवस्था छ। यसको पछाडि दुईटा कारण मैले मुख्यतया देखेको छु। एउटा पोलिसी लेभल भनेर सहसचिवभन्दा माथिल्लो तहलाई मानिन्छ। सहसचिवभन्दा माथिल्लो तहको कर्मचारी जो छन् तिनीहरूको जब सेक्युरिटी हुनु हुँदैन। यदि प्रधानमन्त्रीले जस्तै विभागका प्रमुखहरू, मन्त्रालयका सचिवहरू, मुख्य सचिवहरू र केही आयोग नियोगका सचिवहरू गरेर जे जति होला, बढीमा अब 200-300 होला, आफू आउँदाखेरि सर्लक्कै आफू अनुकूलको एउटा निश्चित मापदण्ड तयार गरिदिने बरु, किनभने अब मेट्रिक मात्रै गरेको मान्छेलाई एकैचोटि मुख्य सचिव बनाउने, सचिव बनाउने स्थिति आउनु भएन। तर प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै तिनीहरूलाई परिवर्तन गरेर लिएर आएर आफ्नो नीति, कार्यक्रम, योजना र दृष्टिकोणहरू कार्यान्वयन गर्न सक्ने अवस्था नरहने हो भने आज ओलीजीका ठाउँमा देउबाजी आए पनि, प्रचण्डजी आए पनि उस्तै हो। केही समय अगाडि प्रचण्डजीले पनि त त्यो कुरा अभिव्यक्त नै गर्नुभएको र उहाँले चाहिँ डेभलपमेन्ट इमर्जेन्सी लगाउनु पर्यो, भएन, एकदम चाहिँ मतलब गाह्रो भयो, काम चलेन भनेर भनिराख्नु भएको थियो। अहिले ओलीजीले त्यही भनिराख्नु भएको छ। तर मेरो चाहिँ ओलीजी वा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीप्रति मेरो सादर अनुरोध हो, अहिले संसदमा एकदमै चाहिँ सबल गणित छ सरकारको। यो भएको अवस्थामा अब कर्मचारी तन्त्र आफ्नो राजनैतिक नेतृत्वलाई सबल बनाउने गरी निर्माण गर्नका लागि सहसचिव र त्योभन्दा माथिल्लो लेभलका सम्पूर्ण कर्मचारीहरू प्रधानमन्त्रीले आफ्नो टिममा नियुक्ति गर्ने व्यवस्था गर्नुहोस्। होइन भने सक्दैन, प्रधानमन्त्रीले शासन गर्न पनि सक्दैन, डेलिभरी गर्न सक्दैन। हामीले हेरिसक्यौँ नि अहिलेसम्म। म एउटा अर्को पनि अनुभव भन्छु, मन्त्रीको नाम लिइनँ र अब मन्त्रालय पनि भन्ने कुरा आएन।
मन्त्रीजीले 5 चोटि एउटा सामान्य पत्र लेख्नका लागि सम्बन्धित विभागको सहसचिवलाई भन्दाखेरि पनि सहसचिवले त्यो पत्र लेखेनन्। एकदमै सामान्य पत्र थियो, अर्को मन्त्रालयको बारेलाई एउटा अथोरिटी दिने पत्र, अरू केही पनि होइन थियो। अन्तिममा आएर ती मन्त्रीले हात जोडेर माफी माग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, राजनीतिक नेतृत्व कमजोर भएको छ। त्यसकारण डेलिभरी किन भएन र शासन किन राम्रो चलेन भनेर जुन यो लोकप्रियतावादमा आधारित सबै राजनीतिक नेतृत्वलाई चुमुर्क्याउनु पर्यो भन्ने जुन भाष्य जनस्तरसम्म पुर्याइएको छ, यसै यस्तो कमजोर अथवा राजनीतिक नेतृत्वलाई यति कमजोर बनाइएको छ, कार्यकारिणीलाई कमजोर बनाइएको छ, पार्लियामेन्टको गरिमालाई कमजोर बनाइएको छ, तीमाथि यो चुमुर्क्याउनु पर्छ भन्ने भाष्य अनुसार विभिन्न निकाय खडा गरेर तिनीहरूमाथि अरू नियन्त्रण र दबाब निर्माण हुन थाल्यो भने गैर प्रजातान्त्रिक इकाइहरू अर्थात् जनताले नचुनेका र संविधानको एउटा धारा टेकेर निर्माण भएका संस्थाका केही पूर्व कर्मचारी वा नियुक्त गरिएका केही प्रोफेसनलहरूले शासन गर्नेछन्। यो प्रजातन्त्रका लागि बिल्कुल अशोभनीय विषय हो र जुन यो लोकप्रिय भाष्य निर्माण भइरहेको छ, म यो भाष्यको खिलाफमा छु र प्रधानमन्त्रीले बडो अडान लिन सक्नुहुन्छ। अडान लिएर अब राजनीतिक नेतृत्वलाई सबल बनाउनुहोस्, कमसेकम कार्यकारिणीलाई, प्रधानमन्त्रीलाई सबल बनाउनुहोस्, कानुनहरू परिवर्तन गर्नुहोस्, पुरै चाहिँ मतलब म त सर्जिकल इन्टरभेन्सन भन्ने शब्द प्रयोग गर्छु, सर्जिकल इन्टरभेन्सन गरेर प्रशासनिक कानुनहरूलाई यावत रूपमा बदल्नु पर्नेछ, धेरै कानुन खारेज गर्नुपर्नेछ र प्रधानमन्त्रीलाई बलियो बनाउनुहोस्। मेरो प्रधानमन्त्रीजीले जुन चाहिँ भर्खरै जे अभिव्यक्ति दिनु भएको थियो त्यसको बारेमा एउटा टिप्पणी कर्मचारी तन्त्रलाई लिएर। अब अर्को टिप्पणी छ मेरो अख्तियारलाई लिएर। हेर्नुहोस्, अख्तियार पञ्चायतकालमा निर्माण भयो, त्यसलाई अरू सबल बनाउनु पर्छ भनेर भाष्यका आधारमा बहुदल आएपछि पनि निर्माण भयो। अहिले अझ त्यसलाई सबल बनाउनु पर्छ, मन्त्री परिषदका निर्णयहरू पनि त्यसको क्षेत्राधिकारभित्र लिएर जानुपर्छ भन्ने भाष्यको लोकप्रियता निर्माण गरिँदैछ विभिन्न कोणबाट। एक संसारको कुनै पनि प्रजातान्त्रिक मुलुकमा अख्तियार जस्तो आफ्नो स्वैच्छिक अधिकार भन्छ, डिस्क्रेसनरी पावर प्रयोग गरेर कुनै पनि विषयको अनुसन्धान गर्ने, असीमित दायराका विषयहरूको अनुसन्धान गर्ने र अभियोजन गर्ने अधिकार प्राप्त संवैधानिक निकाय दुनियाँमा छैन र प्रजातान्त्रिक प्रणालीमा हुनु पनि हुँदैन। प्रजातान्त्रिक देशहरूमा छैन र प्रजातान्त्रिक प्रणालीमा हुनु पनि हुँदैन। यो प्रणालीको सर्वोच्च निकाय भनेको संसद हो। जनताहरूलाई विवेकहीन, सोचविहीन सम्झेर उनीहरूबाट निर्वाचित प्रतिनिधिहरूको अवमूल्यन गरेर सार्वभौम जनताबाट निर्वाचन भएको संसदभन्दा बाहिर सम्पूर्ण विषयहरूलाई नियन्त्रण गर्ने यस्ता निकाय खडा गरिन्छ भने यसले तपाईलाई प्रजातान्त्रिक मूल्य अनुसार शासन गर्दैन, प्रजातान्त्रिक शासनमा व्यवधान निर्माण हुन्छ। आज हेर्नुहोस्, प्रधानमन्त्रीले केही कुरो मन्त्रीलाई भन्यो भने 14 पाने कि 16 पाने भर्नुपर्छ कि पर्दैन भनेर पहिले वकिलहरूलाई र अख्तियारका मान्छेहरूलाई सोध्नुपर्ने स्थिति छ। मन्त्रीहरूले, मन्त्रीले सचिवलाई केही भन्यो भने अख्तियारले के भन्छ भन्ने परिस्थिति छ। सचिवले सहसचिवलाई भन्यो भने त्यही परिस्थिति छ। सहसचिवले उपसचिव र सेक्सन अफिसरबाट टिप्पणी उठाउन सक्ने अवस्था छैन। अख्तियारको जुन एउटा अहिले टिरानी आतंक छ नि, त्यसले प्रशासन एक इन्च पनि चल्न सकिरहेको छैन। त्यो एउटा भए पनि आफ्नो ठाउँमा छँदैछ। अब यो भए त पोलिटिकल लिडरसिपमा पनि छ। र अख्तियार भन्ने संस्थालाई जसरी अरू प्रजातान्त्रिक मुलुकहरूमा सरकारले सिफारिस गरेका मुद्दाहरू अथवा विषयहरू मात्रै जस्तो अनुसन्धान गर्ने र अभियोजन गर्ने अधिकार हुन्छ, त्यही अधिकारमा सीमित गर्नुपर्छ। अख्तियारको अख्तियार जुन असीमित भइरहेको छ त्यसले पनि राजनीतिक नेतृत्व कमजोर भएको छ। होला, आजको दिनमा राजनीतिक नेतृत्वसित केही सहमति भएका मानिसहरू अख्तियारमा हुन सक्छन्, भोलिको दिनमा पनि हुन सक्छन्, हिजोका दिनमा पनि हुन सक्थे। त्यो अवस्थामा यो राजनीतिक औजारको रूपमा प्रयोग हुने, त्यो अवस्था नरहे राजनीतिक नेतृत्वमा जो हुन्छ त्यसको चाहिँ मतलब सैद्धान्तिक रूपमा अलग किसिमको व्यक्तिहरू अख्तियारमा भए अख्तियारले त्यही राजनीतिक नेतृत्वलाई माथि धावा बोल्ने यस्तो स्थिति पनि यदाकदा निर्माण भएको परिवेश हामीले नदेखेको होइन। यसकारण अख्तियारलाई पनि अरू प्रजातान्त्रिक मुलुकमा जस्तै सीमित दायरामा राख्नु पर्यो। अब तेस्रो विषयमा उठान गर्दछु। यो अब सबैभन्दा महत्त्वपूर्ण कुरा त आर्थिक नै हो। आर्थिक रूपले चलायमान भयो, सरकारले डेलिभरी दिएको पनि देखिन्छ, मानिसहरूमा आक्रोश पनि हुँदैन, मान्छेमा फ्रस्ट्रेसन पनि उत्पन्न हुँदैन। आर्थिक रूपले चलायमान भएन भने त्यो सबै निर्माण हुन्छ। अर्थात् आर्थिक रूपले असफलतातिर मुलुक लाग्यो र राजनीतिक नेतृत्वले त्यसलाई सम्बोधन गर्न सकेन भने त्यो समस्या आर्थिक भए पनि त्यसको परिणाम चाहिँ राजनैतिक हुन्छ। यो हामीले पहिलेदेखि भोगिआएका छौँ। अहिले सबभन्दा ठुलो समस्या के हो भने पुँजीको स्वतन्त्र विकास गर्नका लागि पुँजीको परिचालन गर्ने वर्गप्रति जुन प्रकारको जनस्तरसम्म नकारात्मक धारणाको खेती गरिएको छ, त्यो सबभन्दा मतलब अहिलेको आर्थिक स्थितिलाई चलायमान बनाउन सबभन्दा चाहिँ दुश्मनीको काम त्यसले गरिरहेको छ र उचित रूपमा लगानी भइरहेको छैन। र त्यो एउटा जनस्तरसम्म गएको मनोवैज्ञानिक समस्या छँदैछ। अर्को समस्या के छ भने यति एक अर्काका विरोधाभासपूर्ण कानुनहरू छन् र यो लामो समय 63 साल पछाडि नियन्त्रणात्मक अर्थव्यवस्थातिर लिएर जानका लागि जबरजस्त रूपमा कानुनहरू र चाहिँ मतलब बाइलज भनेको विनियम नियमावलीहरू निर्माण भयो। त्यसको दुष्परिणाम आज के भयो भन्नुहुन्छ भने ब्याङ्कमा पैसै पैसा छ, निजी क्षेत्र कर्जा लिन जाँदैन, सरकारी ढिकुटीमा पैसा छैन, सरकारले कर्जा लिएर पेन्सन हाल्नुपर्ने स्थिति छ, सोसल सेक्युरिटीको पैसा दिनुपर्ने स्थिति छ। यो स्थितिबाट पार पाउनका लागि लगानी मैत्री वातावरण निर्माण हुनु पर्यो। अहिलेका जति कानुनहरू छन् लगानी मैत्री पटक्कै छैनन्। एउटा परियोजनालाई म आफै आज वनको भुक्तभोगी मान्छे, मलाई यति दुःख छ, यति दुःख छ, यति दुःख छ कि भनी साध्य नै छैन। त्यसकारण यसबाट लगानीको परिस्थिति निर्माण गर्नका लागि डेभलपमेन्ट इमर्जेन्सी अथवा विकास सङ्कटकाल लगाएर धेरैवटा कानुनलाई निलम्बन गर्नुपर्छ। अहिले वर्तमान प्रधानमन्त्रीजीले विकास सङ्कटकाल लागेर यस्ता पुँजी परिचालनका लागि नियन्त्रणात्मक सोच राखेर बनाइएका कानुनहरूलाई निलम्बन गर्नु हो र अनेक चाहिँ जेरी घुमाए जस्तो घुमाउने प्रकारका जुन कार्यविधि कानुनहरू छन् वन लगायत वातावरणका, ती सबैलाई अहिले निलम्बन गरेर कुनै पनि परियोजना जसरी सुरुमा त्यो मतलब मणिपालले 2 घन्टामा लाइसेन्स पाएको थियो नि, त्यसै गरेर द्रुत गतिबाट सम्पूर्ण प्रशासनिक कम्प्लायन्सहरू निर्माण गर्ने स्थिति बनाइदिनु भयो भने नेपालको आर्थिक इतिहासमा उहाँको नाम सुनौलो अक्षरले लेखिनेछ। हो, अहिलेको जुन अररो कर्मचारी तन्त्रले यहाँलाई चाहिँ भयङ्कर व्यवधान गर्नेछ। सडकमा भएको झिल्केगिरीले पनि यहाँलाई लखेट्न सक्छ, तर यसबाट उभिएर यसलाई सामना गरेर तपाईँले विकाससंकटकाल लागू गरेर यस्ता कानुनहरू निलम्बन गर्नुभयो भने आफसे आफ लगानीको वातावरण निर्माण हुन्छ। व्यक्तिले अपराध गर्यो भने कानुनले समाउने। यहाँ त अर्थ परिचालन अर्थात् लगानी परिचालन गर्न, पुँजी परिचालन गर्न त कानुनै अपराधी छ। कानुनै अपराधी भएपछि केले समाउने? अहिलेको परिस्थिति त्यो हो। हरेक उद्योगपति जसले वन र वातावरण मन्त्रालय धाएको होला, जसले करमा पीडा भोगेको होला, ती हरेक व्यक्तिलाई सोध्नुहोस् न, त्यो करदाता हुन् नि, करदाताले कति चाहिँ मतलब अपमान खप्नुपर्छ। पैसा आफ्नो लगानी गरेर टेबुल टेबुलमा जुत्ता फटाएर सुब्बा र अफिसरलाई नमस्कार गर्दै हिँड्नुपर्ने बाध्यात्मक स्थिति छ। पुँजी परिचालन गरेर म उत्पादकत्व बढाउँछु, सेवा स्थापित गर्छु, कर निर्माण गर्छु भन्नेलाई त सिभिल सर्भेन्टहरूले सेवा गर्नुपर्नेमा यहाँ त के भने सिभिल चाहिँ सर्भेन्ट भएका छौँ, सिभिल सर्भेन्ट चाहिँ सिभिल मास्टर भएका छन्। अहिलेको स्थिति हो। यो स्थितिलाई परिवर्तन गर्नुपर्छ। आज प्रधानमन्त्रीजीलाई यो मेरो आह्वान पनि हो र मेरा अनुभवहरूको अभिव्यक्ति पनि हो। जबसम्म यो परिस्थिति निर्माण हुँदैन, पुँजी परिचालन हुँदैन, बरु पुँजी पलायन हुन्छ, जो अहिले पनि भइरहेको छ। धन्यवाद।